नमस्कार सबैलाई। आज फेरि हामीले अर्को नयाँ टपिक लिएर आइसकेको छौँ। आजको हाम्रो टपिकको टाइटल छ इन्टर्नल चोक, चाहिँ इन प्याटर्नको इन्टर्नल चोक र आउट प्याटर्नको इन्टर्नल चोक कसरी छुट्याउने र दुईटामा कुनको चाहिँ विन रेट हाई हुन्छ मार्केटमा, त्यो कुराको हामीले अलि ब्रिफली है, धेरै डिटेलमा त जान मिलेन, ब्रिफली म डिस्क्राइब गरिदिन्छु, किन भन्दाखेरि डिटेलमा जाँदाखेरि टाइम लाग्छ। त्यसको लागि अलिकति पहिला इन्टर्नल चोक भनेको सायद धेरैले बुझिसक्नु भएको छ होला, स्पेसली प्राइभेट स्टुडेन्टहरूले। ल हेरौँ है त, सिम्पल हो, यो ट्रेन्ड बोस भयो, यो ट्रेन्ड सिफ्ट भयो, मार्केट के भयो, के गरे यहाँ अप ट्रेन्डभित्र डाउन प्याटर्न बनायो, अर्थात् दुईटा लोवर लो बनायो सिम्पल प्याटर्नमा। सर योभन्दा माथि छ कसरी लोवर लो भयो, त्यो कन्सेप्ट छोडिदिनु है। जे यहाँ मैले जे भनेको छु त्यही सिम्पल, हामीले के देख्यौँ प्याटर्नमा देख्यौँ लोवर लो लोवर लो है। अप ट्रेन्डभित्र हेर्दाखेरि के छ यहाँ डाउन प्याटर्न बनेको छ भनेपछि यो लोवर लो लोवर लोलाई कनेक्ट गर्ने पोइन्टलाई के भन्छ हामीले इन्टर्नल चोक। अब इन प्याटर्न र आउट प्याटर्न कसरी छुट्याउने, इन प्याटर्न र आउट प्याटर्न मैले भिडियो बनाइसकेँ है, अस्ति लाइभमा कुरो भएको थियो। ल हेर्नुहोस् है, जस्तै इन प्याटर्न भनेको के भयो हाम्रो 1 2 3, आउट प्याटर्न के अरे यो डाउन प्याटर्नको लागि 1 2 3, यो चाहिँ हाम्रो के भयो इन प्याटर्न भयो। अब यसमा चाहिँ हामीले आउट प्याटर्न भनेको के त है, सिम्पल यो मैले भनिसकेको छु यो कुरा, त्यही भएर मलाई धेरै टाइम लिँदिनँ। जस्तै यो 1 2 3 मा नपरेको पोइन्टहरूलाई हामीले के भन्छौँ आउट प्याटर्न भन्छौँ। जस्तै ल हेरौँ यहाँ होइन, यो प्याटर्नमा पऱ्यो कि परेन, 1 2 3 पऱ्यो, ठिक छ। अब यहाँ हेरौँ है, कतिवटा अप प्याटर्न छ, एउटा दुईवटा, यो दुईवटामा 1 2 3 कुन भयो 1 2 3, यो हाम्रो 1 2 3 मा पऱ्यो परेन, सिम्पल है। यो चाहिँ के हुनु पर्यो, कुनै पनि स्टार्टिङ पोइन्ट 1 2 3 कि आइदर अप प्याटर्नको कि आइदर डाउन प्याटर्नको 1 2 3 मा पऱ्यो भने त्यो इन प्याटर्न, परेन भने आउट प्याटर्न। जस्तै यसरी हेरौँ, यहाँ कतिवटा प्याटर्न छ, एउटा अप प्याटर्न अर्को डाउन प्याटर्न है, राम्रोसँग हेरौँ है। अब यो अप प्याटर्नमा के भयो यहाँ 1 2 3, अब यो डाउन प्याटर्नमा के भयो 1 2 3, कतै ग्याप आयो कतै खाली आयो आएन त, त्यही भएर के भयो यहाँ फुल प्याटर्न कम्प्लिट भयो, त्यही भएर के भयो यो पनि इन प्याटर्न भयो, यो पनि इन प्याटर्न भयो। तर यहाँ के भयो यो एउटा प्याटर्न बन्यो, अर्को प्याटर्नमा यो पोइन्ट के भयो ग्याप भयो, त्यस कारणले यो के भयो आउट प्याटर्न। हेर्नुहोस् है राम्रोसँग बुझ्नुहोस्, जस्तै इन प्याटर्न र आउट प्याटर्न यो अस्ति भिडियोमा पनि म राम्रोसँग भनिसकेको छु। भनिसकेपछि यो इन प्याटर्नको इन्टरनल चोक भयो कि आउट प्याटर्नको, सिम्पल डाउन है, के भयो हाम्रो यो डाउन प्याटर्न 1 2 3 मा छ भनेपछि 1 र 3 कनेक्ट भयो, त्यही भएर यो के भयो इन प्याटर्नको इन्टर्नल चोक भयो। अब आउट प्याटर्नको इन्टर्नल चोक भनेको के त है, ग्याप राखेर गर्नु पर्यो। जस्तै ल मार्केट अप ट्रेन्डमा हुनु पर्यो, टी सिफ्ट तल छ, टी बोस माथि छ, यो बिचको हाम्रो दुईटा लोवर लो खोज्नु पर्यो है। दुईटा लोवर लो भनेको के भयो, यहाँबाट हेर्नुहोस् होइन, मार्केट यो यहाँ एउटा पोइन्ट बन्यो, यो पोइन्टलाई ब्रेक गरेर अर्को पोइन्ट यहाँ बनायो, लोवर लो लोवर लो है। के भयो यहाँ तर बिचमा हाम्रो प्याटर्न बिग्रियो, हेर्नुहोस् है बिचमा हाम्रो प्याटर्न बिग्रियो, राम्रोसँग बुझ्नुहोस्। भनिसकेपछि यसलाई हामीले के भन्यौँ, यस्तो प्याटर्नमा भएको भए 1 2 3 मा भएको भए इन प्याटर्न हुन्थ्यो। अब यो त के भयो 1 2 3 मा पर्यो, यसलाई के 1 2 3 यसरी भन्न पाइन्छ, पाइँदैन, किन भन्दाखेरि यहाँ हाम्रो के छ बिचमा एउटा अप प्याटर्न छ, अप प्याटर्नको चाहिँ 1 2 3 भन्न पाइयो। भनिसकेपछि यतिमा हामीले नाम दिन मिलेको पोइन्ट भनेको 1 2 3 हो, यो पोइन्टलाई नाम दिन मिल्यो त मिलेन, त्यसमा यो के भयो हाम्रो आउट पोइन्ट भयो, त्यस कारणले यो के भयो आउट प्याटर्नको इन्टर्नल चोक भयो। आइदर यो अर यो पोइन्ट जुन हाम्रो एउटा दुईवटा मध्येमा एउटा आउट प्याटर्न भयो हुन्छ। जस्तै यो भविष्यमा मार्केट यसरी गयो भने यो हाम्रो इन भयो कि आउट भयो, यहाँबाट सुरु गर्नुहोस् डाउन प्याटर्न भनेपछि यो के भयो 1 2 3 यसरी गयो भने चाहिँ हाम्रो यो इन भयो है। अब राम्रोसँग हेर्नुहोस्, यहाँ अर्को एउटा कन्डिसन थपिदिन्छु म यहाँ। ल अब मार्केट यसरी गयो, अब के भयो 1 2 3 मा पर्यो, राम्रोसँग हेर्नुहोस् के भयो यहाँ, यो चाहिँ अप प्याटर्न 1 2 3 मा पर्यो, यो यहाँ 1 2 3 अप प्याटर्न छ, यो के भयो अहिले देखाएको जस्तो ग्याप भयो।
भनेपछि यो पनि के भयो हाम्रो आउट पोइन्ट भयो है। यसरी चाहिँ इन प्याटर्न आउट के अरे यो हाम्रो इन्टरनल चोकको आउट प्याटर्नको इन्टरनल चोक थाहा पाउनुको लागि चाहिँ के गर्नु पर्यो, कुनै एउटा पोइन्ट आइदर यो लोवर लो अर यो लोवर लो है, जुन लोवर लो भए पनि हाम्रो एउटा चाहिँ के हुनु पर्यो, आउट पोइन्ट हुनु पर्यो, ग्याप हुनु पर्यो। 1 2 3 मा पर्न भएन, सिम्पल कुरा। 1 2 3 मा पऱ्यो भने हाम्रो के भयो फेरि इन प्याटर्नको इन्टरनल चोक भयो। भनिसकेपछि मार्केटमा हेर्नुहोस् है, यो लिक्विडिटी हो कि सिम्पल यो लिक्विडिटी हो हैन, कुनले लिक्विडिटी लिएको देखिन्छ? अभियसली यसले देखिन्छ, यो त कन्टिन्युएसन जस्तो देखिन्छ हैन, यसरी आइरहेको छ मार्केट, यसरी आउन पनि सक्छ, तर यहाँ त के गर्यो, स्ट्रक्चर बिग्रेर आएको छ यो पोइन्ट, त्यही भएर यो के देखियो, लिक्विडिटी देखियो। त्यस कारणले अप ट्रेन्डमा तल लिक्विडिटी लिइसकेपछि कहाँ जाने चान्स हुन्छ, तल कि माथि? अभियसली माथि। भनिसकेपछि आउट प्याटर्नको इन्टरनल चोकमा विन रेट हाई हुन्छ। ल राम्रोसँग बुझ्नुहोस् है, मैले यहाँ एकदम क्लियर कट हुने गरेर भनिदिएको छु। सिम्पल प्याटर्नमा देखियो, अप प्याटर्न डाउन प्याटर्न छुट्याउने अनि नाम दिने 1 2 3 1 2 3 हैन। अनि कतै ग्याप देखियो भने त्यो आउट पोइन्ट भयो, ग्याप देखिएन भने त्यो इन पोइन्ट भयो है। सिम्पल कुरा। विद्यार्थीहरू झुक्किने भनेको के हो, यो स्टार्टिङ पोइन्ट चाहिँ आउट पनि हुनसक्छ, इन पनि हुनसक्छ, किनभने त्यो फिक्स छैन हाम्रो है। जस्तै मैले भन्न खोजेको यो 1 2 3 इन भयो, यो किन इन भएन भन्ने क्वेसन आउँछ। यो के भयो, यो हाम्रो फिक्स छ त, यो त हाम्रो के भयो, हायर हाई भयो, हायर लो भयो, हायर हाई भयो। यो के हो, यो के के हुनसक्छ? यसरी आयो भने के भयो, लोवर लो, यसरी कन्टिन्यू भयो भने के भयो, हायर लो, पोइन्ट फिक्स छैन, त्यही भएर यो के भयो, आउट प्याटर्नको पोइन्ट भयो है। राम्रोसँग बुझ्नुहोस्। अब त्यही कुरा फिक्स भएर आयो भने, जस्तै यसरी आयो भने अब यो के भयो, फिक्स भयो, लोवर लो होइन, 1 2 3, 3मा पऱ्यो नि त यो अप प्याटर्नको स्टार्टिङ पोइन्ट, त्यही भएर यो के भयो, इन भयो यो कन्डिसनमा। अब त्यहीँनिर हेर्नुहोस् है, त्यो त्यसरी आएको छ, त्यसलाई म आउट बनाउने कोसिस गर्छु। ओके, त्यो पोइन्टलाई हेर्नुहोस् है। भनिसकेपछि यो हाम्रो अब 1 2 3मा पऱ्यो। राम्रोसँग हेर्नुहोस्, 1 2 3मा पर्नको लागि कि डाउनको यो तिनवटा पोइन्ट कि अपको यो तिनवटा पोइन्ट, कुन पर्यो? कुनै पनि परेन। त्यसकारण यो के भयो, यो यसको स्टार्ट के भयो, आउटबाट भयो। यो अब के भयो, हायर हाई हायर लो अथवा lower lower high fix भएन। यो चाहिँ हाम्रो अगाडिको डाउन प्याटर्न हेरेर lower low lower high lower low गरेर फिक्स भएको थियो, lower low lower high lower low गरेर फिक्स भएको थियो। यो त फिक्स छैन प्याटर्न। अब तपाईँको यस्तो प्याटर्न बनेको भए फिक्स हुन्थ्यो, अथवा यस्तो बनेको भए फिक्स हुन्थ्यो, त्यो त छैन फिक्स। त्यसकारण के भयो, यो हाम्रो आउट भयो। भनेपछि यही अप प्याटर्नको स्टार्टिङ पोइन्ट आउट पनि हुनसक्छ, त्यही अप प्याटर्नको स्टार्टिङ पोइन्ट इन पनि हुनसक्छ। त्यस कारणले यसलाई छोडेर बाँकी तिनवटा पोइन्ट चाहिँ हाम्रो के भयो, fixed, higher higher low higher high fixed भयो, त्यही भएर इन प्याटर्न भयो। तल हेर्दाखेरि पनि lower low lower high lower low तिनवटा कुरा फिक्स्ड भयो, त्यही भएर इन प्याटर्न भयो है। राम्रोसँग हेरौँ ल, फिक्स नभएको पोइन्ट अथवा ग्याप भएको पोइन्टलाई हामीले भन्छौँ आउट प्याटर्न। ल है, अब आउट प्याटर्नको इन्टरनल चोक खोजौँ। जस्तै एउटा कुनै स्टकमा हेरौँ है, हामीले जस्तै एउटा स्टक हेरौँ एनएलजी होइन, इन प्याटर्न र आउट प्याटर्न इन्टरनल चोक थाहा पाउनुको लागि जस्तै पहिला हेर्न पर्यो ट्रेन्ड कहाँ छ, मार्केटको ट्रेन्ड कहाँ छ। टुप्पो यहाँ छ, टुप्पोको अगाडिको लो के भयो, टी सिफ्ट भयो, अप ट्रेन्डै छ, ठिक छ होइन। त्यसपछि हाम्रो के भयो, लोवर लो यहाँ हेरौँ है, मार्केट के गर्यो अप ट्रेन्डमा, अप ट्रेन्डको तपाईँको यो यहाँ हाम्रो के बनायो, दुईटा लोवर लो बनायो। अब मलाई भन्नुहोस्, यो लोवर लो इन प्याटर्नको लोवर लो हो कि आउट प्याटर्नको लोवर लो? जस्तै म अलिकति जुम गरेर देखाइदिन्छु है, म यहाँ पाथ, हामीले पाथ बनायो भने सजिलो हुन्छ है, त्यस कारण म पाथ बनाइदिन्छु। यहाँ हाम्रो पाथ, तपाईँलाई मैले पाथ बनाएर देखाइदिन्छु, यहाँ छ। ल हेर्नुहोस् है, यहाँबाट मैले लिएँ, यहाँ आएको छ, त्यसपछि माथि गएको छ, यहाँ पाथ गयो भन्नुहोस् है, पहिला यहाँबाट पाथ बनाउँ यसलाई, माथि आयो, तल आयो, फेरि माथि गएको छ, फेरि तल गएको छ। ल त्यसलाई मैले व्हाइट बनाइदिन्छु ताकि हजुरलाई हेर्न क्लियर होस्। ल भन्नुहोस्, यो इन प्याटर्नको इन्टरनल चोक हो कि आउट प्याटर्नको इन्टरनल चोक हो है? इन प्याटर्नको लागि के हुनुपर्थ्यो हाम्रो? यसरी आएको हुनुपर्थ्यो, कतै पनि नोइज अथवा डिस्टर्बेन्स नभइकन। यहाँ त के भयो, डाउन त डाउनै बन्यो, तर के भयो बिचमा नोइज आयो, त्यही भएर यो के भयो, आउट प्याटर्नको इन्टरनल चोक भयो हो। यस्तो खालको इन्टरनल चोकको चाहिँ के हुन्छ, विन रेट हाई हुन्छ। यसको मतलब फेरि मैले यो स्टक गरेर किन्नुहोस् भनेको छैन यहाँ है, आफ्नै एनालाइसिस गर्ने। यो जस्ट मैले एउटा एक्जाम्पल मात्रै देखाइदिएको हो। जस्तै यो हाम्रो भयो आउट प्याटर्नको इन्टरनल चोक। अब जस्तै इन प्याटर्नको हेरौँ है, इन प्याटर्नको अब जस्तै हामीले हेरौँ कुनै हेर्दै जाउँ है, कतै भेटिन्छ भने जस्तै एनएलआइसी के छ हेरौँ, कतै इन प्याटर्नको भेटियो भने म देखाइदिन्छु। ओके, यसमा छैन, हेर्दै जाउँ है, हजुरले पनि म सँगसँगै हेर्नुहोस्। जस्तै अर्को हेरौँ ऱ्यान्डम है, सिएचसिएल ऱ्यान्डम, तपाईँहरूकै अगाडि, किन भन्दाखेरि यसमा यसरी चार्ट देखाउँदाखेरि हजुरलाई पनि थाहा होस् हेर्दाखेरि छ कि छैन भनेर है। यसमा छ कि छैन ल भन्नु। यसमा हाम्रो के छ, यी यहाँबाट सुरु गरौँ। यहाँबाट सुरु गर्दाखेरि डाउन क्रस पछिको लो, अप क्रस पछिको हाई, डाउन क्रस पछिको लो, के भयो 1 2 3 मा पर्यो भनेपछि यो के भयो हाम्रो इन प्याटर्नको इन्टरनल चोक, इन आइसी, इन प्याटर्नको इन्टरनल चोक भयो। किन भन्दाखेरि यहाँ स्ट्रक्चर बिग्रेको छैन, 1 2 3 छ, त्यही भएर यो इन्टरनल चोकले भन्दा आउट प्याटर्नको इन्टरनल चोक, किन भन्दा यसले कन्टिन्युसन काम गर्न सक्छ, तर आउट प्याटर्नको इन्टरनल चोकले लिक्विडको काम गर्ने भएको हुनाले हामीले के गर्छौँ, जस्तै मार्केटमा ल हेर्नुहोस्, यो दुईवटा लोवर लो भयो होइन, यहाँ चाहिँ हाम्रो के भयो, स्ट्रक्चर बिग्रियो नि त, आउन त तलै आएको यसरी बिग पिक्चरमा हेर्दाखेरि, तर स्ट्रक्चर बिग्रेर आयो नि त, त्यही भएर यो के भयो, आउट प्याटर्नको इन्टरनल चोक भयो है। यसरी हेर्नु पर्यो, आउट प्याटर्नको इन्टरनल चोक हो कि इन प्याटर्नको इन्टरनल चोक हो, हेरेर मार्केटमा एक्ट गरियो भने यसको विन रेट के हुन्छ, एकदमै हाई हुन्छ। यो मैले प्राइभेट स्टुडेन्टहरूलाई पढाइराखेको कुरा हो, तर मैले पब्लिक स्टुडेन्टहरू होइन, किनभने सबै स्टुडेन्टहरू मेरो स्टुडेन्ट त स्टुडेन्टै हो, चाहे प्राइभेट होस् चाहे पब्लिक होस्, त्यस कारण मैले यो त्यहाँबाट कुनै एउटा धेरै कुरामध्ये एउटा यो भित्री कुरा चाहिँ ल्याएर दिएको छु, ताकि इन प्याटर्न र आउट प्याटर्न पनि क्लियर होस्, त्यो साथसाथै एउटा स्ट्राटेजी पनि हजुरहरूलाई काम गर्नको लागि मिलोस् भनेर मैले यो बिदाको लागि प्रिपेयर गर्नको लागि यो एउटा मैले स्ट्राटेजी दिएको छु। अब यसमा राम्रोसँग काम गरेर हेर्नुहोस् है, त्यसपछि अरू के कन्फ्युजन भयो भने फेरि अर्को भिडियोमा लिएर आउने छौँ। त्यतिन्जेलको लागि बिदा दिनुहोस्, नमस्कार।